चर्चा चलिराखेको छ। के हो पुनर्गठन भनेको? पुनर्गठन भनेको अब एउटा कुरा त म त्यति चर्चा पनि गर्न चाहन्न, यो अध्यक्ष हटाउने भन्ने कुरा छ नि, सडक छाप कुरा, यो कुरामा त म धेरै छलफल पनि गर्न चाहन्न। यो केही स्वार्थीहरूको कुरा होला, केही महत्त्वाकांक्षीहरूको कुरा होला, केही त्यस्तैहरूको कुरा होला। यो कुनै सुविचारित कुरा होइन। यो परिस्थितिको आवश्यकता, औचित्य, माग केही अनुसारको पनि कुरा होइन। त्यतापट्टि म धेरै गइरहन चाहन्न। पुनर्गठन चाहिँ के हो? पुनर्गठन भनेको जब आन्दोलन सङ्कटमा पर्दछ त्यस बेला आन्दोलनलाई समग्र पछाडि अब सुनिन्छ, ठिक छ, अलिक साह्रै बोल्नुपर्ने भयो। म यहाँ बसेरै बोलेको सुविस्तासँग बोलौँ भनेर हो, सुविस्तासँग बोलौँ भनेर यहाँबाट बोल्न खोजेको। अब पनि सुनिएन भने म त्यही गएर बोल्छु, तर भर्सक सुनियोस् भन्ने मेरो धारणा हो। अब पुनर्गठन हाम्रो आन्दोलनले 3 पल्ट पुनर्गठन गर्नु पर्यो। 3 पल्ट आन्दोलन सङ्कटमा पर्यो, आन्तरिक रूपमै सङ्कटमा पर्यो आन्दोलन, संस्थागत रूपमा पार्टीगत रूपमा नै सङ्कटमा पर्यो। त्यसो भएर हामीले पुनर्गठन गर्नु पर्यो। हामी भन्दा अगाडिकै पुर्खा पुस्ताहरूले, अग्रजले, पहिलो पुस्ताले, आन्दोलनको पहिलो पुस्ताले जब पार्टीका महासचिव, महासचिवको नेतृत्वको केन्द्रीय कमिटी, पोलिट ब्युरो, यिनीहरू बहुमत नै राजावादी भयो, आन्दोलन विरोधी भयो। 17 सालको राजा महेन्द्रको फौजी काण्डलाई समर्थन गर्न गयो र कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी होइन, राजाको सेवक, सामन्तको सेवक, दक्षिणपन्थी अवसरवादी पार्टीमा रूपान्तरण भयो। त्यसपछि कम्युनिस्ट पार्टीले पुनर्गठन गर्नु पर्यो। विद्रोह गरेर कार्यकर्ताहरूले महाधिवेशन भएको 6 वर्षपछि तेस्रो महाधिवेशन गरेर नेतृत्वलाई हटाएर महाधिवेशनबाट पुनर्गठन गरेर नयाँ नीतिका साथ, क्रान्तिकारी नीतिका साथ, राजा विरोधी नीतिका साथ अगाडि बढ्नु पर्यो। त्यस बेला एउटा पुनर्गठन भयो 19 सालमा। त्यो हो पुनर्गठन। र केन्द्रीय कमिटीको बहुमतले महाधिवेशन गर्नै मानेन। केन्द्रीय कमिटीको बहुमतले राजालाई समर्थन गर्यो, राजाको कदमलाई समर्थन गर्यो। त्यसकारण त्यो केन्द्रीय कमिटी र त्यसका निर्णयहरू मान्य भएनन्। अल्पसङ्ख्याले नै विशेष महाधिवेशनको रूपमा, तर त्यो महाधिवेशन विशेष भनिएन, नियमित महाधिवेशन नै गरियो। 6 वर्ष भइसकेको थियो महाधिवेशन, 14 सालदेखि 19 सालसम्म भनेर। यसरी पहिलो पुनर्गठन त्यसरी भयो। दोस्रो, त्यो महाधिवेशन गरिसकेपछि नेतृत्व निष्क्रिय भयो, नेतृत्वले समेट्न सकेन।
सम्पर्क सम्बन्धभन्दा कमिटीहरू टाढा भए, बनाएका कमिटीहरू सम्पर्कविहीन भए र असङ्गठित हुँदै गएर सम्पूर्ण पार्टी छिन्नभिन्न भयो। हामी हाम्रो ठाउँमा विभिन्न ठाउँमा प्रान्तीय कमिटी भनेर बनेका थिए। त्यस बेला यो भूगोल पूर्व कोशी प्रान्तीय कमिटी भन्ने अन्तर्गत पर्थ्यो। पूर्व कोशी, कोशी त तराईसम्म पर्छ, कोशी त काठमाडौँतिरको साँगासम्म पर्छ, कोशी त इन्द्रावतीको शेरसम्म पर्छ। त्यसो भएर पूर्व कोशी भनिएको थियो। खास गरी पूर्व कोशी मेची र कोशी अञ्चलहरू समेटिएका थिए। त्यो कमिटी पनि छिन्नभिन्न आफैमा अलग अलग भयो र केही युवा बुद्धिजीवीहरूको एउटा अखडाको रूपमा त्यस बेला त्यो पूर्व कोशी प्रान्तीय कमिटी अन्तर्गत काम गरेका हाम्रो पूर्व कोशी पूर्वमा तेह्रथुममा मित्रलाल सापकोटाजी सचिव हुनुहुन्थ्यो तेह्रथुम जिल्लाको, अरू जिल्लामा अरू मान्छेहरू थिए र जयनारायण ओलीहरूले 2008 साल असारमा स्थापना गरेको झापा जिल्ला कमिटी, कम्युनिस्ट पार्टीको झापा जिल्ला कमिटी, त्यो जिल्ला कमिटी 22 सालपछि गएर असङ्गठित भयो, अरू पनि असङ्गठित हुँदै गयो। त्यो पछि मनमोहनजीहरू जेलमै हुनुहुन्थ्यो, भरतमोहन अधिकारी आदिको नेतृत्व त्यो पूर्व कोशी प्रान्तीय कमिटी भन्ने सङ्गठन थियो, तर काम थिएन। पञ्चायतको दमनका विरुद्ध त्यो बोल्न लड्न केही सकिरहेका थिएन। त्यसले कमिटीहरूलाई सङ्गठित पनि गर्न सकेको थिएन। त्यसो भएर आफ्ना आफ्ना ठाउँमा आशाईतिर सीएम खन्दम्बाका नेतृत्वमा एक खालको एउटा सानो समूह आफ्नो ढङ्गले बसेको थियो। त्यो भित्र बद्री ओलीजी, कृष्ण ओलीजी अनि अरू विभिन्न साथीहरू त्यसभित्र सङ्गठित हुनुहुन्थ्यो। सूर्य खन्दम्बाजी, रामनाथ दाहालजी, त्यसभित्रको रामनाथ दाहाल झापामा आएर बस्नुभयो र झापामा उहाँको पनि अरूसँग असङ्गठित आफ्नै समूह थियो। त्यो समूहभित्र हामी थियौँ, म पनि त्यो समूहभित्र थिएँ। त्यो समूहबाट क्रान्ति हुन्छ कि हुँदैन भन्ने बहस हामीले चलायौँ। निष्कर्ष के निकाल्यौँ भने हामी आफै संलग्न रहेको पार्टी त्यो समूहबाट क्रान्तिको नेतृत्व सम्भव छैन। यसो भनेपछि त्यस बेलाका अग्रज साथीहरू रामनाथ दाहाल, सूर्य खन्दम्बा लगायतका साथीहरू यिनै विषयहरूमा छलफल गर्न म आफै पनि आफूलाई पनि पुगेको थिएँ, बद्री दाईहरूसँग पनि कुरा भएको थियो। त्यसै विषयमा हामी कसरी अगाडि जाने भन्ने हरिचरण शिवाकोटीजीहरूसँग कुरा भएको थियो, विष्णु प्रसाईजीहरूसँग कुरा भएको थियो र त्यस बेला विद्यार्थी राजनीतिमा उहाँसँग कुरा भएको थियो, कुमारजीसँग, अरू साथीहरूसँग कुरा भएको थियो। पूर्व कोशी प्रान्तीय कमिटीमा सङ्गठित रहेका साथीहरूसँग पनि कुरा भएको थियो। त्यसका साथीहरू, त्यसमा सङ्गठित रहेका साथीहरू तेह्रथुमका सचिव मित्रलाल सुवेदी लगायतका साथीहरूसँग तेह्रथुम गएरै हामीले कुरा गरेका थियौँ। त्यस बेलाका साथीहरू नन्दकुमार प्रसाईसँग म ताप्लेजुङै पुगेर उहाँ ताप्लेजुङमा टिचिङ गर्नुहुन्थ्यो, त्यहाँ कुरा गरेको थिएँ। अरू थुप्रै साथीहरूसँग हामीले कुरा गरेका थियौँ। र पूर्व कोशी प्रान्तीय कमिटीको जिल्ला कमिटीमा त्यस बेला ल्याइएका साथीहरू थिए द्रोणप्रसाद आचार्य, अहिले कुरा।
अलिक नयाँ राधाकृष्ण मैदान। पछाडि सुनिएको छ? छैन? हेलो हेलो, बसु त, बसु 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 त साथीहरू। अब सुनिन्छ? सुनिँदैन, के गर्नु? यसलाई त्यहीँ राख्नु त, माइकलाई त्यहीँ लगेर। हेलो, अब सुनिन्छ? ठिक छ? ओके। यहाँ आएपछि सुनिने, त्यहाँ भएपछि नसुनिने, यो अचम्मको माइक रहेछ। खैर, अब यहीँबाट बोल्ने भए सुनिन्छ। अब साथीहरूले हलचल बन्द गरौँ त, आफ्नै ठाउँमा बसौँ। यसरी मैले अलिकति इतिहास मात्रै भन्न खोजेको र 25 साल 26 सालमा पुग्दा आन्दोलन भनेको यस जिल्लामा मात्रै थियो, हामीले मात्रै गरेका थियौँ र यस जिल्लाबाट आश्रयमा, वास्तवमा आश्रयको आन्दोलन यहाँ जिल्लाबाट नै हामीले विस्तार गरेको भन्दा हुन्छ। आश्रयमा पनि आन्दोलन थियो, तेह्रथुम जिल्लाको आश्रय भेगमा मात्रै आन्दोलन थियो। अलिकति आन्दोलन हामीले पोखलिङ पुर्याउन खोज्यौँ, ताप्लेजुङ पुर्याउन खोज्यौँ, पोङलिङ पुर्याउन खोज्यौँ र त्यस बेलासम्म चोकपुर भन्ने आश्रयमै थियो। अहिलेको त्रिवेणी आश्रय भन्ने पालिका यता तेह्रथुममै थियो त्यस बेलासम्म। त्यसमा पनि फैलाउन गयौँ, म आफै त्यसमा गएको थिएँ। त्यहाँ गएर हामीले स्कुल कलेजहरूमा आन्दोलन सुरु गरेका थियौँ र एउटा नयाँ ढङ्गको आन्दोलन गर्नुपर्ने आवश्यकता महसुस भयो। शिथिलता तोड्नलाई नयाँ नीतिका साथ, नयाँ विचारका साथ, नयाँ उद्देश्यका साथ, नयाँ सङ्कल्पका साथ, नयाँ सङ्गठन, नयाँ आन्दोलन। हामीले गन्तव्य लोकतान्त्रिक गणतन्त्र, नयाँ जनवादी गणतन्त्र हामीले तोक्यौँ। लोकतान्त्रिक गणतन्त्रै हो त्यो। नयाँ जनवादी गणतन्त्रको गन्तव्य तोक्यौँ। पहिले हामीले हाम्रो पार्टीले केही गर्न सक्दैन, क्रान्ति गर्नुपर्छ, ख्याल गर्ने होइन, जिन्दगी समर्पण गर्ने कुरा हो, लापरवाही गर्ने कुरा होइन। त्यसकारण हामी आफैले आन्दोलन पार लाउन सकिन्छ कि सकिँदैन छलफल गरेको हुँदैन, हामी त्यो निष्कर्षमा आयौँ। त्यसपछि हामीले पूर्व कोशी प्रान्तीय कमिटीसँग एकता गऱ्यौँ। पूर्व कोशी प्रान्तीय कमिटीका नेताहरूसँग हामीले छलफल गऱ्यौँ। त्यहाँबाट पनि आन्दोलन हुने छाँटकाँट देखिएन। कुरामा उहाँहरू हामीसँग सहमत हुने, तर सहमत गरेर गइसकेपछि यी को हुन् के हुन्, क्रान्तिकारी चर्का कुरा गर्छन्, यिनले के गर्छन्, कहाँबाट सञ्चालित छन्, कस्ता हुन् थाहा छैन। त्यसकारण यिनीहरूसँग भेटघाट नगर्नु, कुराकानी नगर्नु भन्ने सर्कुलर पूर्व कोशी प्रान्तीय कमिटीले गर्यो। दोर्जी दाईले यही सर्कुलर अलिक समय पढ्नुभयो होला। हाम्रा विरुद्ध उहाँहरू सबैलाई सर्कुलर जारी गरिएको थियो, यिनीहरूसँग भेटघाट नगर्नु भनेर। त्यसपछि त्यो सर्कुलरले थामेन, हामीलाई उहाँहरूले निष्कासन गर्नुभयो र त्यो निष्कासनका बीचमा हामी नयाँ ढङ्गले आन्दोलन अगाडि बढाउन थाल्यौँ।
यही जिल्लाबाट 2027 सालबाट हामीले नयाँ विचार, नयाँ सङ्गठनको शुभारम्भ गरेका थियौँ। 28 सालमा पुग्दा हामीले पूर्ण रूपमा पुनर्गठन गऱ्यौँ। नयाँ विचार, नयाँ उद्देश्य, नयाँ आन्दोलन, नयाँ शैली, नयाँ पार्टी, नयाँ ढङ्गले पार्टी विस्तार यही जिल्लाबाट हामीले सुरु गरेर अगाडि बढाएका हौँ। र मैले अघि साथीहरूको नाम लिएँ, केही साथीहरू, थुप्रै साथीहरू हुनुहुन्छ त्यस बेला। कोही साथीहरू आज यहाँ आउन सक्नुभएको छैन। कमरेड केआर खम्बु पनि त्यस बेलाकै विद्यार्थी नेता हुनुहुन्थ्यो, उहाँ यहाँ आउनु सक्नुभएको छैन। अरू थुप्रै साथीहरू। आन्दोलन भनेको यस्तै हुन्छ, केही निरन्तर चलेर अगाडि जान्छ, केही थाक्छ, केही बस्छ, केही छोड्छ, केही बिग्रिन्छ, केही सप्रिन्छ, यस्तै सिलसिला भइरहन्छ। जे बनायो त्यो कुरु कुरु त्यस्तै चलेर अगाडि जाँदैन। नयाँ साथी बन्दै जान्छन्, पुराना हट्दै पनि जान्छन्, पुराना केही कायम पनि रहन्छन्। यो यही सिलसिला हुन्छ। त्यसो भएर हामीले 57 वर्ष अगाडि एउटा आन्दोलन सुरु गर्यौँ, सङ्गठन सुरु गर्यौँ, विचार सुरु गर्यौँ, सङ्गठन निर्माण र विस्तार सुरु गर्यौँ र अगाडि बढायौँ यही जिल्लामा। मलाई निकाल्नुपर्छ भन्ने कुरा, पार्टीबाट हटाउनुपर्छ भन्ने कुरा आजको होइन। वास्तवमा मेरै अगुवाईमा नै यी कामहरू भएका थिए, तर सिपी मैनाली, आरके मैनालीहरूले कु गरेर 29 सालमा मलाई पार्टीबाट निकालेर 32 सालसम्म, 29देखि 32 सालसम्म मेरो पार्टी सदस्यता थिएन। म गिरफ्तार हुँदा, मैले यातना पाउँदा, मलाई जेल हालिँदा, मलाई गोलघरमा कोचिँदा, नेल हथकडी लगाएर थुन्दा पार्टी सदस्यता थिएन। कसै थियो? मैले कुनै रियायत नगरिकन पर्खिएर त्यसलाई सच्याउने बाटो लिएँ र फेरि 32 साल अन्तिम 33 सालमा करिब करिब 4 वर्षपछि मैले सदस्यता फेरि जेलमै प्राप्त गरेँ, पुनः प्राप्त गरेँ। यही कुरा, यो दोस्रो पार्टी पुनर्गठनको कुरा गर्दैछु म। पहिलो 19 सालमा हामीभन्दा अघिल्लो जेनेरेसनले, पार्टीका संस्थापकहरूको जेनेरेसनले पुनर्गठन गरेको थियो। 28 सालको पुनर्गठन हामी आफैले गरेका, म समेतै गएर गऱ्यौँ। त्यसमध्ये थुप्रै साथीहरू अहिले यहाँ पनि हुनुहुन्छ। दोस्रो पुनर्गठन। तेस्रो पुनर्गठन मेरै अगुवाईमा सङ्गठन विस्तार, सङ्गठन एकता, एकीकरण आदि गर्दै गएर हामीले पार्टीलाई दुनियाँबाट सिद्ध्याउँछौँ भनेर दुनियाँभरिका प्रतिक्रियावादीहरू कम्युनिस्ट आन्दोलन सिद्ध्याउँछौँ, कम्युनिस्ट पार्टी सिद्ध्याउँछौँ, एमाले सिद्ध्याउँछौँ भनेका बेला, एमाले सिद्ध्याउँछौँ, केपी ओली सिद्ध्याउँछौँ भनेका बेला हाम्रो चरित्र हत्या, बदनाम, अनेक झुटा आरोप थोपरिरहेका बेला, कार्यकर्ता भड्काउने, जनता भड्काउने अनेक चिज गरिरहेका बेला हामीले कार्यकर्ता पङ्क्तिलाई पनि सचेत बनाउँदै गयौँ, जनतालाई पनि सचेत बनाउँदै गयौँ र नेपालको कम्युनिस्ट पार्टीलाई सबैभन्दा मजबुत मात्रै होइन, बहुमतमा मात्रै होइन, लगभग 2/3 स्थितिमा पुर्यायौँ। 75 साल जेठ 3 गते पार्टी एकीकरणबाट हामीले 2/3 स्थितिमा पार्टीलाई लगभग 2/3 स्थितिमा पुर्यायौँ। त्यसपछि एकीकृत पार्टी चुनावमा जान पाएको भए 2/3 आउँथ्यो। तर केही घुसपैठिया तत्त्वहरू, केही स्वार्थी तत्त्वहरू, केही ईर्ष्यालु डाही तत्त्वहरू, केही कुण्ठाग्रस्त तत्त्वहरू, तिनीहरूका यी सबै ईर्ष्या, स्वार्थ, डाह, कुण्ठा, यी सबै कुराहरू मिलेर पार्टी टुक्र्याउने, ध्वस्त पार्ने, दिउँसै टर्च बालेर खोजे पनि नभेटिने बनाइदिन्छौँ पार्टीलाई भनेर लाग्ने, कसैले भित्तामा लगेर टसाइदिन्छौँ भनेर लाग्ने, यस्ता खालका कुराहरू भए। पार्टी फुटाए, अदालतमा गए, बुर्जुवा पार्टी बोकेर अदालतमा गए, आफ्नो पार्टी फुटाएर आफ्नो सरकार ढालेर विपक्षी पार्टीको प्रधानमन्त्री बनाउँछौँ भनेर नेता मानेर पछि पछि हिँडेर गएर सरकार बनाउन लाज भएन तिनीहरूलाई। फेरि आफूलाई कम्युनिस्ट भन्छ। तर पनि हामीले कम्युनिस्ट पार्टीलाई जोगायौँ। उनीहरूले त्यस बेला पनि तपाईँहरूलाई सम्झना होला, मलाई पार्टीबाट निकालिदिए, साधारण सदस्य पनि नरहने गरी निकालिदिए। र त्यति मात्रै होइन, भविष्यमा पनि कम्युनिस्ट हुन नपाइने अरे। मलाई त भविष्यमा पनि कम्युनिस्ट हुन नपाउने गरी निष्कासन। मनको लड्डु घिउसँग खाने भन्छन्, खार्या घिउसँग खाए पनि भयो, नौनीसँग खाए पनि भयो, पाउरोटीमा जस्तो बटर दले यस्तो दलेर खाए पनि भयो, मनकै लड्डु त हो। अनि तिनले मनका लड्डु खाए, तर हामीले फेरि पार्टीलाई जस्ताको तस्तै रूपमा, जस्ता तस्तै रूपमा उठायौँ। हाम्रो पार्टी यस्तो पार्टी हो जहाँ नेपाल प्रतिबिम्बित भएको छ, नेपाल प्रतिबिम्बित भएको छ। यहाँको जात जाति, भाषा भाषी, भूगोल सबै प्रतिबिम्बित भएको छ यो पार्टी। त्यसमा प्रदेशको इन्चार्ज हुनुहुन्छ शेरधन राईजी, तपाईँहरू विचार गर्न सक्नुहुन्छ। मैले उहिले भनेका पाका पुराना उहिलेदेखिको इतिहास हामीसँग बद्री ओलीजी हुनुहुन्छ, हरिचन्द्र प्याकुरेजी हुनुहुन्छ, विष्णु प्रसाईजी हुनुहुन्छ, प्रेमप्रकाश ओलीजी हुनुहुन्छ। कतिपय नयाँ साथीहरूले उहाँहरूलाई नदेखेको होला, इतिहास थाहा नपाएको होला। बुढो भएपछि मान्छे अलिकति हिँड्न सक्दैन, कुप्रो पर्छ, कसैले लौरो टेक्छ, बुढो भएर मात्रै टेकेको भन्ने ठान्नुभयो होला। आन्दोलनको एउटा इतिहास बोक्दा बोक्दा उहाँहरू पाको हुनुभएको छ। यो आन्दोलनलाई कोही लाउन नदिन यसका फेदमा पानी हाल्दा हाल्दा उहाँहरूको उमेर गएको छ। त्यहाँदेखि यता बसेका साथीहरूलाई अचम्म लाग्ला, हामीभन्दा जुनियर केटाकेटी कहाँबाट आयो? नयाँ केटाकेटी पनि छन् जुनियर, तपाईँहरू दुनियाँले केटाकेटी भन्न सक्नुहुन्छ। नयाँ पनि छन्, नयाँ पनि छन्, पाका पनि छन्, हामी जस्ता तन्दुरुस्त जवानहरू पनि छन्। पार्टीमा सबै खालका मान्छे, लौरा टेक्ने पनि छन्, नटेक्ने पनि छन्, सबै खालका छन्। सबै प्रकारको गुण पार्टीमा छ। जाति जनजातिको हिसाबले हाम्रो केन्द्रीय कमिटी सिँगै नेपाल प्रतिबिम्बित गर्छ। त्यसले हिमाली भेगका मान्छे त्यस्तै छन्, तराई भेगका मान्छे त्यस्तै छन्, पूर्वका मान्छे त्यस्तै छन्, पश्चिमका मान्छे त्यस्तै छन्। अनि अत्यन्तै सुन्दर फुलबारी जस्तो हाम्रो पार्टी छ। महिला पनि छन्, पुरुष पनि छन्। हाम्रो पार्टी मात्रै हो जसले महिलालाई राष्ट्रपति बनायो, कसले अरू कसैले सक्छ? हाम्रो पार्टीले। सभामुखहरूले बनायो, हामीले बनायौँ। प्रधान न्यायाधीशहरूले बनायो, हामीले बनायौँ। मुख्य सचिवहरूले बनायो महिलालाई, हामीले बनायौँ। राज्यका प्रमुख पोस्टहरूमा महिला जिम्मेवारीका साथ। अरूले अहिलेसम्म मुख्यमन्त्री महिला बनाउन सकेका छैन, हामीले बनायौँ महिला मुख्यमन्त्री। अनि पत्रकार महासंघको अध्यक्ष महिला कहिल्यै कसैले बनाएको थियो, हामीले बनायौँ। हामी बाहेक अरू कोही छ? तसर्थ हाम्रो पार्टी नेतृत्वको पनि बिस्तारै ट्रेन गर्दै नयाँ नयाँ पुरानालाई पनि सम्मान गर्छौँ, पुरानाका सुझाव सल्लाह दिन्छौँ, पुरानोको सक्दो सहयोग दिन्छौँ, पुरानाबाट पनि काम लिन्छौँ, नयाँलाई पनि दौडाउँछौँ। हाम्रो नीति हो। मैले भनेको तेस्रो पुनर्गठन 77 सालमा केही तत्त्वहरूले पार्टी कब्जा गरेर सिद्ध्याउन खोजेपछि त्यस बेला हामीले फेरि हामीलाई नै पार्टीबाट निकालेपछि मैले भनिहालेँ इतिहास, मैले नै जुलुसमा हिँड्न थालेको 22 सालदेखि 23 सालबाट सङ्गठित ढङ्गले राजनीति गर्न थालेको। अनि त्यहाँदेखि पार्टी बनाउँदै बनाउँदै अप्ठ्यारा, उकाली ओह्राली, हिउँद बर्खा, झरी बतास आदि इत्यादि सबै कुरामा पार्टीलाई जोगाउँदै ल्याएको। 77मा त मैले नै एकता गरौँ भनेर दिएका सिट त मेरै विरुद्ध प्रहार। जुन डन्डा मैले दिएँ त्यही मेरै टाउकामा। त्यति बेला फेरि पार्टी पुनर्गठन भयो। अहिले पार्टीको पुनर्गठन जो भनिएको छ वास्तवमा पुनर्गठन होइन। कुनै जनसङ्गठनको पुनर्गठन गर्नु जनसङ्गठनको होला, सिँगै पार्टीको पुनर्गठन होइन, कुनै कमिटीको होला। त्यस्तो व्यापक रूपमा भइरहन्छ, सम्मेलनहरू गरिरहन्छौँ, अधिवेशन गरिरहन्छौँ, पुनर्गठन हुँदैन। माधवजीबाट झलनाथ हुनुभयो, सिपीबाट झलनाथ हुनुभयो, झलनाथबाट अर्को हुनुभयो, अर्कोबाट अर्को हुनुभयो, फेरि माधव हुनुभयो, माधवबाट मदन भण्डारी हुनुभयो, त्यहाँपछि माधव हुनुभयो, माधवपछि झलनाथ हुनुभयो, झलनाथपछि म भएँ। यी पुनर्गठन होइन। पुनर्गठन भनेको एउटा नीति गन्तव्यदेखि लिएर सङ्घर्ष, त्यसको कार्यक्रमदेखि लिएर पुनर्गठित हुने कुरा, नयाँ ढङ्गले पार्टी अगाडि बढ्ने कुरा। आज पुनर्गठनको अवस्थामा हामी होइन, पुनर्जागरणको अवस्थामा छौँ हामी। हाम्रो पार्टीमा कतिपय ठाउँमा सदस्यभन्दा कम भोट आयो, पार्टी सदस्यभन्दा कम। सुन्दा लाज हुन्छ। पार्टी सदस्य छन्, सदस्यभन्दा कम भोट आउँछ, लाज हुने कुरा होइन। कस्तो सदस्य? त्यसकारण पुनर्जागरण, अहिलेको नवीकरण यस्तो नवीकरण होइन, वास्तविक नवीकरण हुनुपर्दछ। सङ्ख्या बढाउने मात्रै होइन, सदस्यको नवीकरण गर्नुहोस्, गैर सदस्यको नवीकरण होइन, सदस्यको गर्नुहोस्। नयाँ सदस्य थप्नुहोस्, नयाँ सदस्य बनाउनुहोस्, नयाँ सदस्य थप्नुहोस्। के ठान्नु हुँदैन भने रुखमा पलाए जति सबै पात अडिन्छन् भन्ने होइन। कोही बिस्तारै झर्ने र बिस्तारै पलाउँदै जाने रुख हुन्छ, कोही चाहिँ एउटा सिजनमा सर्ट झर्ने र फेरि पलाउने तरिका हुन्छ। हाम्रो पार्टी एक सिजनमा झर्ने र फेरि पलाउने होइन, केही केही पुराना पातहरू झर्छन्, केही केही पलाउँछन्, तर सधैँ एमालेको वृक्ष सधैँ लसरम्म, सधैँ झपक्क भइरहेको हुन्छ। तर यस्तो बडा झपक्क नदेखियोस् जसबाट धोका मात्रै पाइयोस्। हामीलाई भोट मात्रै खसाउने होइन, आन्दोलन गर्नु छ। हामीलाई भोट मात्रै खसाउने होइन, सङ्घर्ष गर्नु छ। हामीलाई ठुल्ठुला पोस्टमा पुग्ने होइन, बलिदान पनि हुन तयार हुनुपर्नेछ। हाम्रो पार्टी सदस्य त्यस भावनाले अगाडि बढ्नुपर्छ। त्यस्तो पार्टी सदस्य, त्यस्तो कमिटी हामीलाई चाहिन्छ। त्यसर्थ समय विभिन्न आउन सक्छ। अस्ति नै भदौ 24 सम्म म प्रधानमन्त्री थिएँ। अस्ति चैत 13 गते एउटा सरकार बन्यो, हावाहुरी हुन्डरी उपद्रव मचाएर आगजनी तोडफोड लुटपाटको सरकार बन्यो अस्ति। त्यो सरकारपछि भदौ 13 गते यो सरकार बन्यो। पहिलो निर्णय केपी ओलीलाई गिरफ्तार गर्ने। देश विकासमा केपी ओलीले के गर्यो भन्ने कुराको मतलब छैन। देशको राजनीतिमा के गर्यो, गणतन्त्र ल्याउने भूमिका के गर्यो, संविधान बनाउने भूमिका के गर्यो, देशका पूर्वाधार विकासको नीति कसरी ल्यायो, ऊर्जा विकासको नीति कसरी ल्यायो, कृषिको आधुनिकीकरणको नीति कसरी ल्यायो, यी कुरा केही पनि मतलब छैन, जान्नु पनि छैन। प्रतिशोध लिनु छ उनीहरूलाई। यतिसम्म प्रतिशोध, यतिसम्म प्रतिशोध, टनेल बन्यो, तयार भयो, शिलान्यास गरेको शिलापत्र तोडफोड गरेर उद्घाटनकर्ताको नाम राखेर अनि एकजनाले कविता लेख्नु भएको थियो, त्यो पनि हुनुहुन्छ कि लेख्नु भएको थियो, एकजनाले कविता लेख्नुभएको थियो जब केपी ओलीको साह्रै विरोध भयो, साह्रै विरोध, केपी ओलीले गरेको केही भन्नै नहुने, सुन्नै नहुने। त्यो भएपछि एकजना कविले कविता लेख्नुभयो, भत्काइदेऊ धरहरा पुरीदेऊ रानी पोखरी, भत्काइदेऊ पुलहरू पनि केपी ओली याद आउने सबै चिजहरू भन्ने यस्तै भावको एउटा कविता लेख्नुभयो। त्यो कविता मलाई पनि मन पर्यो। त्यो भर्खरै लेखेको कविता थियो, अघिल्ला दिन वा 2 दिन अगाडि मात्रै लेखेको कविता थियो। मैले पनि पार्लियामेन्टमा त्यो कविता वाचन गरेँ। मैले भने त्यहाँ साह्रै रिस उठ्यो भने भत्काइदेऊ धरहरा पुरीदेऊ रानी पोखरी, भत्काइदेऊ पुलहरू, र केपी ओली याद आउने जे जे छन् सबै चिजहरू। सुरुङ त भत्काउन मिल्दो रहेछ, सक्दा रहेछन्। साइनबोर्ड भत्काएर सन्तोष बेकार भयो। साइनबोर्ड त भत्काएर फ्याँकेर त्यही सुरुङमा मजाले गाडी कुदाउने, भिरको बाटो 1 घन्टा हिँड्नुपर्ने ठाउँमा 2 मिनटमा पारी पुग्ने, आनन्द लिएर सुरक्षित ढङ्गले भिरै भिर कुद्नु परेन, पहिराले पुर्ला कि भन्नु परेन। सुरुङभित्रबाट 1 घन्टा लाग्ने ठाउँमा 2 मिनटमा पुर्याउँछ मैया पारेर। त्यो बाटो चाहिने, त्यसको उद्घाटन गर्न गौरव गर्ने, तर कसले सुरु गरेको थियो नभन्ने, शिलान्यास गर्नेको शिलापत्र भत्काएर फ्याँकिदिने। अब अहिलेको सरकारको त धेरै कुरा त भन्नै परेन, यसैबाट आइहाल्यो। म कुरा अहिले त्यसमा गइराखेको छैन। म गइराखेको कुरा हाम्रो पार्टी कसरी अगाडि आयो, कसरी अगाडि बढ्दैछ भन्ने कुरा हो।
नपाउने मान्छे खास असन्तुष्ट छैन, पाएका मान्छे, मैले पहिले पनि भनेका थिएँ, नपाउने असन्तुष्ट छैन, पाएका असन्तुष्ट छन्, खाएका असन्तुष्ट छन्, लाएका असन्तुष्ट छन्। जसले पार्टीबाट पर्याप्त अवसर दिए तिनै असन्तुष्ट छन्, पहिले पनि त्यही हो। अनि मैले यसो विचार गरेँ, अलिअलि त्यस्तै त्यस्तै हुने रहेछ। किर्नाले पनि टन्न खाएर अगाएपछि भैँसीको जिउबाट पोक्लो भइदिन्छ। एमालेलाई पनि त्यस्तै भैँसी बनाउन खोजेका छन् साथीभाइले। खाइन्जेल खाने खाइसकेपछि तेल भएपछि छोडिदिने पर्ने। एमाले त्यस्तो भैँसी होइन। एमाले त लगातार कार्यकर्ता उत्पादन गर्ने, कार्यकर्ता लिएर अगाडि बढ्ने त्यस्तो पार्टी हो। अनि यो देशभरिका कार्यकर्ताले सबै पाएका छन्, पाएको छैन। केही नपाएकाले यसपल्ट पनि भोट हाले, केही पाएकाले यसपल्ट पनि भोट हालेनन्। सबै त्यस्तो छैन। फेरि मैले यो सबै पाउने जतिले भोट हालेनन् भने होइन। केही मान्छेहरू त्यस्ता निस्किए जो पाइरहन चाहन्छन्, अर्काले पाउने भयो भने फर्लुक्क उफ्रिन्छन्। अर्को कुरा, पार्टीको विषय हाम्रो आन्तरिक विषय हो। त्यो आन्तरिक विषय अध्यक्ष हट्नुपर्छ भन्ने कसैलाई लाग्यो भने आफ्ना कमिटी छन्, पार्टी छ, भित्र कुरा गर्नु पर्थ्यो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, बाहिर हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, त्यस्तो हुन्थ्यो र? पार्टीमा त्यो शैली हुन्छ? त्यो हुने कुरा होइन। त्यो अनुशासनहीनता हो, त्यो अराजकता हो। त्यो कुरा पार्टीमा मान्य हुन सक्दैन, सह्य हुन सक्दैन। पार्टीभित्र छलफल गर्न पाइन्छ, पार्टीभित्र डेमोक्रेसी छ। कसैलाई कोही कोही मन परेन भने बिहे गरेर श्रीमती छोडेका छन्, बिहे गरेर श्रीमती छोडेका छन्, मन परेन भन्छ, अध्यक्ष छोड्न किन पाइँदैन? मजाले पाइन्छ, जे पनि छोड्न पाइन्छ मन परेन भने। के लाग्छ, कसको के लाग्छ? सात फेरा भन्छन् नि, यज्ञ गरेर सात फेरा गरेर नरसिंहा धुनु बजाएर दमाद सबै बजाएर उधुम गरेर झ्याइ झ्याइ झुइ झुइ ड्याङ ड्याङ डुङ डुङ गरेर बिहे गरे हुन्छ। अनि पण्डितले भन्छन् आकाश साक्षी राखेर, केश साक्षी राखेर, धरती साक्षी राखेर, वायु साक्षी राखेर, अग्नि साक्षी राखेर, यहाँ भएका भद्र भलाद्मीलाई साक्षी राखेर हामी विवाह बन्धनमा बाँधिएका छौँ, आजीवन एकअर्कालाई माया गर्नेछौँ, साथ दिनेछौँ भनेर त्यहाँ धर्म बाँड्या हुन्छ बिहेमा। अलि पछाडि कोर्टमा गएर डिभोर्स गरिदिन्छ। पाइन्न त, पाइहाल्छ भने, तर त्यसको विधि हुन्छ नि। अर्कोसँग पनि जान पाइन्छ, अर्को पनि ल्याउन पाइन्छ, मजाले पाइन्छ, तर पहिले डिभोर्स गरेपछि बिहे गर्ने अनि अन्त अन्त गर्ने चाहिँ अलिक मिल्दैन। पार्टीको कार्यकर्ता हुने, पार्टीको नेता हुने, अनि त्यहाँबाट लबर लबर यताउता गर्ने त्यो कुरा उचित होइन। त्यो हुन्छ। पार्टीमा पार्टीका विचार बोक्नुपर्छ। विचार ठिक छैन भन्ने लाग्यो भने आन्तरिक रूपमा छलफल गर्नुपर्छ, बजारमा तमासा गर्ने होइन, विरोधी हँसाउने होइन, भित्र गर्नुपर्छ। हामी अराजक होइन, अनुशासनहीन होइन, एउटा अनुशासनभित्र पार्टीको विधि विधानभित्र बसेर बहस चलाउनु।
त्यो शैली हामीले अपनाउनुपर्छ। म कुनै व्यक्तिलाई भनिरहेका छैन, यो प्रवृत्तिलाई भनिरहेको छु। कसैले पनि यस्तो खालको प्रवृत्ति, गलत खालको प्रवृत्ति देख्नु भएन। म यो पार्टीको अध्यक्षको हिसाबले आलोचना कसैको छ भने पक्ष विपक्ष विरोधी कसैको पनि आलोचना सुन्न तयार छु। यसकारण कि कमी कमजोरी छन् भने हटाउनै पर्दछ, गल्ती छ भने सच्याउनै पर्दछ, गलत बोकेर हिँड्न पाइँदैन। त्यसमा पनि माथिको नेताले गलत आचरण गर्न पाइँदैन, गलत व्यवहार गर्न पाइँदैन। म साथीहरूलाई भन्ने गर्छु, कसैले कसैलाई हेप्ने, होच्याउने, अपमान गर्ने, हप्काउने, दप्काउने गर्न पाइन्छ? पाइँदैन। तर म यो मान्यतामा छु, मैले नै हप्काएर बेहोस भयो मान्छे लडो फ्याँक्यो भनेर उल्टै प्रकारको छक्क पर्छु। मैले जिन्दगीमा अहिलेसम्म यता पनि लामो समयदेखि व्यवहार गरेका साथीहरू हुनुहुन्छ। कडा वचन, कडा स्वर कहिल्यै कसैलाई भनेको छ भने साथीहरूले अहिले हात उठाएर भन्न सक्नुहुन्छ मलाई हप्काएको थिइस् भनेर। मैले हप्काउने भनेको मेरो जिन्दगीमा कहिल्यै कसैले कसैलाई हप्काउने हक राख्छ भन्ने नै म मान्दिनँ। कुरा राख्न सक्छ, मतभेद हुन सक्छ, तर हप्काउने हक कसैले पनि पाउँदैन, कसैलाई हप्काउन पाइँदैन। को अर्कालाई हप्काउने? यहाँ कोही मालिक र कोही दास छैन, कोही हप्काउने कोही हप्की खाने छैन। कोही अलिक पहिले थाले होला, कसैले पछि थाले होला, कसैले अलिक धेरै पसिना बगायो होला, कसैले अलिक कम, कोही पहिले जन्मियो होला पहिले लाग्यो होला, कोही पछि जन्मियो पछि लाग्यो। इमान्दारिताका साथ काम गर्नेले हरेकले योगदान गरेको छ यो पार्टी बनाउन। त्यसकारण हरेक कार्यकर्ताले योगदान गरेको छ, हरेक कार्यकर्ता सम्मानित हुनुपर्दछ, हरेकको योगदानको सम्मान गरिनुपर्दछ। र अर्को कुरा, मानवीय महत्ता भनेकै त्यही हो। मान्छेलाई अपमान गर्न पाइँदैन, मान्छेलाई सम्मान गर्नुपर्दछ र सम्मानजनक ढङ्गले व्यवहार गर्नुपर्छ। हामीले बनाउन खोजेको मानव समाज त्यस्तै हो। त्यसै कारण हाम्रो पार्टीले समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने सङ्कल्प गरेको छ। त्यो बनाउने बाटो कुन हो? हामी कसरी अगाडि बढेका छौँ? मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त। हामीले अप्ठ्यारो परिस्थितिमा मदन भण्डारीको अगुवाईमा जुन प्रतिपादन गर्यौँ जनताको बहुदलीय जनवाद, त्यसबाट हामी निर्देशित भइरहेका छौँ। त्यसले हामीलाई निर्देशित गर्नेछ र त्यो एउटा अर्थोडक्स सिद्धान्तको रूपमा, एउटा मूर्तिको रूपमा थपना गरेर हामी हिँड्ने होइन। त्यो सिद्धान्त हो, त्यो विचार हो, त्यो गतिशील छ, त्यसलाई विकसित गर्दै अगाडि बढ्छौँ र परिपूर्ण लोकतन्त्रको रूपमा नेकपा एमालेलाई देशको निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकसित गर्ने उद्देश्यका साथ। किन त्यसरी विकसित गर्ने भने त्यस्तो पार्टीले मात्रै राष्ट्रियताको रक्षा गर्न सक्छ, लोकतन्त्र ल्याउन सक्छ, त्यसको सुरक्षा गर्न सक्छ, संविधानको रक्षा गर्न सक्छ, संविधानलाई त्यसै अनुसार अगाडि बढाउन सक्छ। त्यसकारण निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई बनाउनु छ। निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमालेलाई बनाउन के गर्नुपर्छ भन्दा हामीले हाम्रा नीतिहरू सही नीति तय गर्नुपर्छ। सही नीति, ती सही नीतिको आधारमा हाम्रा व्यवहार आचरण सबै सही गर्नुपर्छ। अहिलेको परिपाटीमा हामी सम्पूर्ण रूपमा प्रतिपक्ष, सम्पूर्ण रूपमा सत्तापक्ष हुन सक्दैन। केन्द्रमा सत्तापक्ष आउला, प्रदेशमा कहीँ विपक्ष भइराखेका पनि हुनसक्छ, प्रदेशमा सत्तापक्ष आउँदा स्थानीय तहमा हामी सत्तापक्ष नभएर अर्कोले जितिराखेका हुनसक्छ। हामीसँग तीन तहका सरकार छन्। हामी सरकारमा जाँदै नजाने नीति लिन सक्दैनौँ। हामीसँग बहुमत आएकै छैन अहिलेसम्म। बहुमत नआएर पनि हामीलाई एक्ल्याउन र सिद्ध्याउन खोज्दा खोज्दै पनि पटक पटक हामीले सरकार बनाएका छौँ, सरकारको नेतृत्व गरेका छौँ र देशलाई सफलताका साथ अगाडि बढाएका छौँ। राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले यस देशमा नेपाली जनतालाई फुटाउने, टुक्र्याउने अनेक प्रयास भए। जातिका नाउँमा, पहिचानका नाउँमा, साम्प्रदायिकता फैलाएर अनेक ढङ्गले हामीलाई विभाजित गर्ने कोसिस भयो। कसैलाई जातको राज्य दिन्छु भनेर, जातका नाउँमा राज्य राख्छु भनेर, त्यसरी कहिले टुक्र्याउन खोजे, मधेसी र पहाडे भनेर टुक्र्याउन खोजे, हिन्दू र मुसलमान भनेर टुक्र्याउन खोजे, आदिवासी जनजाति र अरू भनेर टुक्र्याउन खोजे, दलित र गैर दलित भनेर टुक्र्याउन खोजे, कहिले महिला र पुरुष भनेर टुक्र्याउन खोजे। अहिले पुरानो पुस्ता र नयाँ पुस्ता, पुरानो पार्टी र नयाँ पार्टी, पुराना र नयाँ भनेर फेरि टुक्र्याउन खोजेको छ। त्यसकारण यी कुराहरूबाट कसले जोगाएको छ भन्दा हाम्रो पार्टीले देश जोगाएको छ, हाम्रो पार्टीले राष्ट्रिय एकता जोगाएको छ। साम्प्रदायिक विद्वेषबाट देश जोगाउने हाम्रो पार्टी हो र हाम्रो पार्टीले जोगाउनु पर्दछ। सामाजिक न्याय समानता कायम गर्दै, सामाजिक सद्भाव कायम गर्दै, राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्छ। त्यो हाम्रो पार्टी हो। त्यस नीतिमा हामी अगाडि बढेका छौँ र हाम्रो पार्टीले समृद्ध नेपाल, सुखी नेपाली बनाउने उद्देश्य बोकेको छ। अब यति बेला खास गरी हामीले असाधारण क्षमता देखायौँ। पञ्चायत कालमा केही नभएका बेला, कम्युनिस्ट काङ्ग्रेस सिद्ध्याएको बेला, राजाले ध्वस्त बनाएको बेला, कसैले एउटा वक्तव्य दिन नसकेका बेला राजतन्त्र फाल्छौँ भन्ने आन्दोलन सुरु गरेर हामी जेल गयौँ होला, कुटाइ खायौँ होला, हाम्रा साथीहरूले बलिदान दिनु पर्यो होला, शहादत प्राप्त गर्नु पर्यो होला, अङ्गभङ्ग हुनु पर्यो होला, अनेक चिजका दुःख कष्टहरू हामीले भोग्नु पर्यो होला। तर हामीले कहिल्यै पनि उद्देश्य छोडेनौँ, गन्तव्य छोडेनौँ, झुक्न जानेनौँ, झुक्न मानेनौँ, अगाडि बढ्यौँ। हामीलाई गिरफ्तार गरियो, जेल हालियो, मुद्दा लगाइयो, झुटा मुद्दाहरू हामीले भोग्यौँ होला, तर जेसुकै भए पनि हामीले शिर झुकाएनौँ, हामी लत्रिएनौँ र हामी दृढताका साथ अगाडि बढ्यौँ। हामी राज्य सञ्चालनमा सफलताका साथ अगाडि बढ्यौँ, सफल राज्य सञ्चालन, शान्ति सुव्यवस्था हामीले कायम गर्यौँ, विकास निर्माण हामीले अगाडि बढायौँ, सामाजिक न्यायको क्षेत्रमा काम गर्यौँ, संविधान जारी गर्न हामीले भूमिका खेल्यौँ, संविधान अनुसारका कानुन, सैकडौँ कानुन हामीले बनायौँ। त्यत्र हाइवे, हुलाकी राजमार्ग हामीले तयार गर्यौँ, मदन भण्डारी राजमार्ग हामीले तयार गर्यौँ, पुष्पलाल राजमार्ग हामीले तयार गर्यौँ, रिभर करिडर हामीले तयार गर्यौँ, देशलाई बाटामय बनायौँ र अब देश दुर्गम रहेन। ताप्लेजुङ दुर्गम रहेन। ओलामचुङ गोला नामै सुन्दा कस्तो कस्तो हुन्थ्यो उहिले, ओलामचुङ गोला कहाँ होला? आज ओलाङसुङ होला, हेर्न मन लाग्यो भने गाडी चढ्नुहोस्, गरेर जानुहोस्। देशभरि त्यो। आज हुम्ला जिल्ला हामी गाडी चढेर जान सक्छौँ। अलिक वर्ष अगाडिसम्म मोटर चढी रारा घुम्न कहिले जाने हो भन्ने गीत बन्थे। अब म भन्छु जहिले मन लाग्छ तहिले जानुहोस्। पिच बाटो बनाएको छ। मोटर चढी रारा घुम्न जहिले मन लाग्छ तहिले जानुहोस्। जमाना बदलिएको छ एमाले। त्यसर्थ एमालेको यो क्षमता देखेपछि कोभिड आयो, एमाले सामना गर्यो, भुइँचालो गयो, 8.5 लाख घर बनाएर तत्काल दियो पीडितहरूलाई। विद्यालय भत्किए बनायो, अस्पताल भत्किए बनायो, बिल्ड बेटर अझ राम्रो बनाऊ भन्ने नारा दियो, अझ राम्रा बनायो, अझ बलिया, अझ भव्य त्यस्ता बनायो। साधारण कुरा होइन। भुइँचालो जाने बित्तिकै एमालेका भोलिन्टियरहरूले, युवाहरूले, महिला दिदीबहिनीहरूले